र हामी माझमा चलचित्रका प्रमुख पात्रहरू आइसक्नु भएको छ। सौगात मल्ल, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सौगात मल्ल। यस्तै गरी अर्का प्रमुख पात्र कर्माजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। पञ्चबाजाका अर्का कलाकार बुद्धि तामाङज्यू। यस्तै गरी चलचित्रभित्रकी एकमात्र नायिका जस्मिन श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। अर्की कलाकार सृजना सुब्बा यतिखेर हङकङमा हुनुहुन्छ आफ्नो कामले गर्दा, मैले उहाँलाई पनि सम्झन चाहेँ। र सहनिर्माताज्यूलाई अगाडि नै बोलाउनको लागि हाम्रो राजेश साईज्यूले अनुरोध गरिरहनु भएको छ। सारा गुरुङज्यू अगाडि आइदिनु होला है, तपाईँलाई हामीले अगाडि आमन्त्रण गरेँ। एउटा कुर्सीको व्यवस्था गरिदिनु प्लिज।
सर्वप्रथम त यहाँ आउनुभएको सबै हाम्रो पत्रकारज्यूहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो अमूल्य टाइम लिएर यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसैले धेरै धन्यवाद। र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु म। र पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पञ्चेबाजा मुभी राम्रो बन्नुको लागि हाम्रो होल पञ्चेबाजा युनिटको साथ र मेहनतले गर्दा राम्रो बनेको छ। र पञ्चेबाजा मुभीको हाम्रो निर्माता राजेश साई, मेन त अब उहाँ नै एउटा मेरुदण्ड हुनुहुन्छ पञ्चेबाजाको, उहाँले धेरै मेहनत गर्नुभएको छ यो मुभीमा। र साथै हाम्रो डाइरेक्टर घनश्याम लामिछानेजी, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँलाई उहाँ दुईजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो होल युनिट पञ्चेबाजा टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा पहिला हामीले घिनघिन मादल बोलको गीत छोडेको थियौँ, त्यसलाई सबैजनाले धेरै माया गरिदिनु भयो र त्यसमा जति राम्रो गीत छ त्यति नै राम्रो देवी शङ्करज्यू र अन्जु बन्दाजीले उहाँको सुमधुर स्वर दिएर त्यसलाई अझ पनि राम्रो गराइदिनु भयो र उहाँलाई पनि धन्यवाद। र साथै आज धेरै खुसी छु, मेरो मम्मी पनि यही माझमा हुनुहुन्छ र मेरो मम्मीको अगाडि आफूले गरेको कामहरू देखाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यवान ठान्छु म। यति भन्दै
Thank you जस्मिनजी।
धन्यवाद।
सौगातजी, सबैको प्रतीक्षा छ र के भन्नुहुन्छ सौगातजीले प्लिज केही चलचित्रको बारेमा?
खासै यस्तो मलाई केही भन्नु छैन, तपाईँहरूलाई थाहा नै होला, खासै यस्तो बोल्न सक्ने मान्छे होइन म। टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, तर मलाई प्रश्न मन पर्दैन खासै। Thank you.
सर्वप्रथम त स्वागत छ तपाईँहरू सबैजनालाई। अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ। ओके, त्यसबाहेक त्यही ज्यास्मिनजीले भने जस्तो एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। मैले पनि पुरै फाइनल त हेरेको छुइनँ। र हामीले एउटा गाउँमा गएर 25-30 दिन धेरै मिहिनेत गरेर काम गऱ्यौँ। त्यति सजिलो थिएन। त्यो कथाहरू त हामीलाई थाहा नै छ होइन, कसरी हामीले गाउँमा बितायौँ। त्यो पोखराको नजिक थियो, त्यही पनि त्यति सजिलो थिएन। वेल, अब ट्रेलर हेरिहाल्नु भयो, मन पराइदिनु भयो होला, तपाईँहरूले सेयर गरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला। गीत पनि अस्ति नै रिलिज भइसक्यो, अहिले अलि नयाँ फर्मेटमा आएको छ होइन, त्यो पनि पहिलाभन्दा अलि फरकै छ जस्तो छ, त्यो पनि राम्रै लाग्यो। तपाईँहरूले सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। Thank you.
अचानक मेरो पालो आयो, होस नभइकन ठ्याक्कै बोलिहालेँ। सबैलाई नमस्कार। आइदिनु भएकोमा धेरै खुसी छु। म अरू के भनौँ, हामीले केही काम गरेका छौँ। अब चाहिँ तपाईँहरूको आँखासम्म पुग्नेछ र मनदेखि कमेन्ट गर्नुहोला कस्तो लाग्यो। त्योभन्दा अरू त के भन्न सक्छु। धेरै धेरै धन्यवाद।
सम्पूर्णमा एकचोटि हृदयदेखि स्वागत गर्न चाहन्छु। आदरणीय बुवा मुवा, राजेश राईज्यू र मेरा कलाकार साथीहरू, चलचित्र क्षेत्रका दिग्गज चलचित्रकर्मी र आत्मीय पत्रकार साथीहरू, सिनेमा यहाँसम्म आउनमा धेरैको हात हुन्छ। आज ट्रेलर हेरियो, ती हातहरूलाई म एकचोटि सलाम दिन्छु र एकचोटि सम्झन चाहन्छु कि जसले गर्दाखेरि यो सिनेमा आज यो रूपमा हामीले देख्न पाएका छौँ, त्यसको श्रेय अभियसली राजेश राईले जान्छ। त्यसपछि यो काममा मलाई साथ दिनुहुने स्क्रिप्ट राइटर प्रदीप भारद्वाजजीलाई म एकचोटि यहाँ सम्झन चाहन्छु। उहाँले गर्दा नै यो सिनेमा आज यहाँसम्म आइपुगेको छ। हुन त हरेक व्यक्तिको हात रहन्छ, राम्रो कथावस्तु भयो भने सिनेमा पनि राम्रो बन्न सक्छ र म कन्टेन्ट रुचाउन चाहने मान्छे, तर उहाँले एउटा जुन कन्टेन्ट दिनुभयो डिफ्रेन्ट कन्टेन्ट छ, त्यो कन्टेन्ट राजेश शाहीले मन पराउनु भयो र राजेश शाहीले र प्रदीप भारद्वाजजीले जुन मलाई यो अवसर दिनुभयो, यो मलाई अवसर दिने उहाँहरूको ठुलो योगदान छ। उहाँलाई एकचोटि आजको दिनमा म सम्झिन चाहेँ। मेरो हृदयले उहाँलाई सम्झिन अहिले गइरहेको छ। 30 दिनको बसाइ भर्खरै कर्माजीले भन्नुभयो, पोखराको नजिक थियो र पनि एउटा कुनै दूर गाउँ जस्तो थियो, त्यहाँ यातायातको सुविधा थिएन, खाने बस्ने पनि राम्रो सुविधा थिएन। र म धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण प्राविधिक र कलाकारलाई। धेरैले मलाई सोध्नुभएको थियो, म आज तपाईँहरूको अगाडि त्यो प्रश्नको उत्तर मैले के दिएँ भन्न चाहन्छु। सौगातजीले, कर्माजीले, बुद्धिजीले गएर गाउँमा बस्न माने त कतिको दुःख दिए भनेर मलाई केही निर्माताहरूले र केही चलचित्रकर्मीहरूले सोध्नुभएको थियो। अनि मैले एकदम ठुलो अनौठो नमानिकन मैले सहजताका साथ यति राम्रो कोअपरेसन पाएँ कि उहाँहरूले कुनै त्यस्तो 1% पनि गाउँमा बस्न अप्ठ्यारो मान्दै मान्नु भएन। भन्दाखेरि मलाई के कुरा खुसी लाग्यो भने कलाकारले गरेको कोअपरेसन मैले कुनै पनि दिनमा हामीले जस्तो 30 दिन 25 दिन एउटा गाउँमा गएर बस्नु, आफ्नो रोल आउँदा गर्नु, नआउँदा फेरि बस्नु, थन्किनु, एउटा चलिरहेको कलाकारलाई त्यो ठुलै कुरा थियो। र पनि उहाँले जुन समय दिनुभयो सुटिङमा, आजको दिनमा म न्यू भेनसको तर्फबाट राजेश शाही र एकदम मेरो स्वयं तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिनेछु। र यसै गरी चलचित्रलाई राम्रो खिचिदिनु हुने हरि लामाजीलाई म एकचोटि सम्झन चाहन्छु। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, त्यसको फल आज हामीले देखिरहेका छौँ। हरिजी, मैले तपाईँलाई देखिरहेको छु, कृपया एकचोटि उठिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो गाउँमा बस्न र सुटिङ गर्न सहयोग गर्नुहुने र एकदम त्यो सहज वातावरण बनाउनु हुने अहिलेको hit production manager, production designer Shankar पाण्डेज्यूलाई म एकचोटि उठेर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबको अगाडि सम्झन चाहन्छु तपाईँलाई शङ्कर पाण्डेज्यू। मेरो टिममा उहाँले चाहिँ वातावरण नबनाइदिएको भए सायद हामी गाउँमा नबसिकन बजारमा बस्नु पर्थ्यो होला र सुटिङ चाहिँ 2 महिना लाग्थ्यो होला। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। र यो चलचित्रमा सहयोग गर्नुहुने चिफ एसिस्टेन्ट तारा न्यौपानेज्यू, एडिटर दिर्घ खड्का, कलरिस्ट राजेन्द्र मोक्तान र उत्तम न्यौपानेलाई पनि एकचोटि फेरि यहाँबाट सम्झन चाहेँ। र कुरो के भन्छु भने म अन्तमा गरेको ठहरिन्छ। त्यस कारणले गर्दा जुन मेहनत र लगनशीलता हामी कलाकार र प्राविधिकहरूले गरेका छौँ, यसबाट राजेश शाहीजी साँच्चै नै खुसी हुनुभएको छ र उहाँले यही टिमलाई फेरि सहकार्य गर्ने पनि मनस्थिति बनाएर प्लान अगाडि बढाइसक्नु भएको छ। यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राजेशजी, तपाईँको जुन कार्य छ यसपछि पनि चलचित्र रिलिज नहुँदै अर्को सिनेमाको समेत मनस्थितिमा रहेको र टिमलाई नै रिपिट गर्ने, राम्रो साँच्चै नै राम्रो गयो भने पञ्चे बाजा 2 नभए भने अर्को सिनेमा हामी गर्ने तयारीमा छौँ भन्नुभएको छ। यसको लागि म राजेशजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो सोच पुरा होस्। र दर्शकलाई के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई चलचित्र साँच्चै नै एउटा डिफ्रेन्ट कन्टेन्टमा बनेको छ। कन्टेन्ट नभएका चलचित्रहरू साँच्चै म नि गर्दिनँ। राजेशजीले पनि पहिला अघि धारको चलचित्र मिठो सोध्नुभयो, मेरो पञ्चे बाजा बजिसकेको छ आजभन्दा 7-8 वर्ष अगाडि र मेरो छोरी दुईटा छोरीहरू छन् र पञ्चे बाजा साँच्चै नै बज्दाखेरि त्यो छुट्टै अनुभव हो, जसले गरेको छैन। धेरैले यसलाई चाहिँ नराम्रो रूपमा नेगेटिभ पनि लिन्छन्, किन छिटै बिहा गर्ने, किन फस्नु भन्छन्। फस्नु होइन, नजान्दा फस्नु हो, जाने भने एकदमै राम्रो। त्यस कारणले गर्दा पञ्चे बाजा बजिसकेको छ। पञ्चे बाजै बजाएको, ब्यान्ड बाजा होइन। रमाइलो, एकदमै रमाइलो, अविस्मरणीय क्षण छ। सम्झना पनि आज अचानक यो सम्झना मलाई बाध्य गराइदिनु भयो। रमाइलो भइरहेको थियो त्यति बेला र होइन साँच्चै रमाइलो हुन्छ। त्यो दिन भनेको तपाईँले सर्वश्रेष्ठ व्यक्ति हो, तपाईँले नामै दुला हो, त्यो दिनको हिरो, त्यो दिनको एक नम्बर व्यक्ति नै तपाईँ हो। त्यो दिनको छुट्टै तपाईँले ग्रेटिङ्स पाउनुहुन्छ, छुट्टै माहौल हुन्छ, तपाईँ आफ्नै काममा हुनुहुन्छ, तपाईँ धेरै व्यक्तिहरू हुन्छन्, रमाइलो क्षण, त्यही सम्झन चाहेँ मैले।
हस्, बुद्धिजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ, यो प्रश्न सबैमा आएको हुन्छ।
यो
ढाका नेपाली बुद्धिजी।
सरी, मेरो चाहिँ पञ्चे बाजा बज्न बाँकी छ, बज्न बाँकी छ। त्यो दिनको कल्पना गरेर लजाउनु सिवाय अरू जान्दै जान्दैन। के भन्छ यो त साह्रो है तपाईँले।
वेल, मेरो पनि अब छिटै बजाउने योजना चाहिँ छ, तर कहिले हो चाहिँ थाहा छैन। साथी मात्र होइन, भाइहरूको पनि भइसक्यो, त्यसैले अलि अप्ठ्यारो अप्ठ्यारो परिसक्यो, तर अब छिटै गर्ने योजना चाहिँ छ।
डाइरेक्टर साहबले भने जस्तै म पनि हिरो हुन्छु होला एक दिन।
पञ्चे बाजा बज्नु बाँकी नै छ होला। अस्ति 11 गते, अब फागुन 11 गते बज्दैछ पञ्चे बाजा। रियल पञ्चे बाजा अब बज्यो भने हजुरहरूलाई थाहा भइहाल्छ। अब अहिलेसम्म त बजेको छैन, बज्यो भने चाहिँ सबैलाई थाहा भइ नै हाल्छ।
नायिका देखेर तपाईँ अचम्म मान्नुभयो या दङ्ग पर्नुभयो, के पर्नुभयो?
ए त्यहाँ त्योभन्दा अगाडि नै मैले देखिसकेको त कसरी
सेटमा देख्नु भएको त होइन नि?
सेटमा
हजुर, इमान्दारपूर्वक भन्नुहोस् त।
यस्तो कहिले अहिलेसम्म भएको पनि छैन होला सायद लाइफमा, एकैचोटि मैले त्यहाँ देख्नु भनेर म कसरी काम गर्न सक्छु होला त्यस्तोसँग एकैचोटि देख्ने, होइन गर्न पनि सक्छु, नगर्न सक्ने पनि होइन। हजुर हजुर हजुर।
फिल्ममा चाहिँ तपाईँको पञ्चे बाजामा रियलमा चाहिँ पञ्चे बाजा कहिलेसम्म बज्छ तपाईँ?
त्यही भन्यो भने हिरो हुन्छु म एक दिन।
फिल्ममा चाहिँ कोसँग बज्ने तपाईँको पञ्चे बाजा?
त्यो त तपाईँहरूलाई सबै थाहा छँदैछ नि।
ती फिल्महरूकै निरन्तरता हो कि अथवा कथा मन परेर खेल्नु भएको के हो?
जस्तो तपाईँलाई के लाग्छ होला मैले कुनै फिल्मको विषयमा भन्छु होला कि यो फिल्म चल्दैन भनेर, होइन? कहिले बरु यति मात्रै भन्छु कि ट्रेलर म तपाईँलाई थाहा नै छ मेरो रेगुलरको त्यही टिजर ट्रेलर हेर्नुभएको छ भने मन पराएको तपाईँले यदि केही लागेको छ भने हेर्न आउनुहोस् भन्ने हो, होइन? नत्र भने नआउँदा पनि हुन्छ खासमा। यदि तपाईँले छोएको छ भने आउने हो, होइन? जबरजस्ती आइदिनु त भन्नु मिल्दैन। म पनि त्यस्तै हो, हेर्न मन लाग्यो भने यसरी कसैले तान्यो भने म हेर्न जान्छु फिल्म, नत्र म जाँदिनँ। तपाईँलाई पनि कसैले छुनु पऱ्यो, नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्ने त सबैलाई थाहा छँदैछ।
यस्तो हो, अब अरू ब्यानरबाट पनि कुरा नआएको होइन, आएको हो होइन। अब यस्तो हुन्छ जस्तो अब आफूलाई अब स्क्रिप्ट सुट पनि हुनु पर्यो, अब कथाहरूले मागेअनुसार मैले दिन पनि सक्नु पर्यो र त्यो स्क्रिप्टहरू जति पनि आयो म चाहिँ त्यसको लागि चाहिँ सुटेबल आफूलाई लागेन, त्यो भएर पनि खास मैले अरूको ब्यानरमा नगरे हो, त्यही नै हो।
तपाईँको यो ट्रेलरबाट बुझिन्छ कि एकजनासँग पञ्चे बाजा बज्ने अर्कोसँग रोमान्स भन्ने बुझिन्छ, के त्यो अलिकति खुलाइदिनु। ट्रेलरबाट हामी त्यही पाउँछौँ।
अब हजुरहरूले हेरिहाल्नुभयो होइन, अब ट्रेलरमा त्यसमा अब एउटासँग पञ्चे बाजा अर्कोसँग रोमान्स भनेको नहुन पनि सक्छ त्यो। अब त्यो हजुरहरूले एकचोटि फागुन 11 गते हेरेपछि अनि त्यहाँपछि आफै थाहा पाउनुहुन्छ के रहेछ।
जसमिनजी, तपाईँ कति वर्ष भयो नेपाली सिनेमामा आउनुभएको?
हजुर, म आएको भयो 6-7 वर्ष भयो, 6 वर्ष भएछ, 6 इयर।
6-7 वर्ष हुनुभयो, तर तपाईँ कुनै पनि सिनेमाको उहाँले 6-7 वर्ष भन्नुभयो तपाईँले, तपाईँ कुनै पनि सिनेमाको कार्यक्रमहरूमा, अरू सिनेमाको कार्यक्रममा चाहिँ तपाईँ जानुहुन्न, के कारण?
हजुर,
र तपाईँलाई यदि निर्माताहरूले होइन जानु हुँदैन, मेरो क्याम्पको मान्छे मेरो क्याम्प मात्रै बस्नुपर्छ भनेर तपाईँलाई दबाब दिएको हो कि तपाईँले आफूलाई चाहिँ म बिग स्टार हुँ, म फलानुको मात्रै फिल्म खेल्छु भनेर तपाईँ कुनै पनि कार्यक्रममा, चाहे सांस्कृतिक कार्यक्रममा अथवा कलाकारहरूको कार्यक्रममा तपाईँ कहीँ पनि देखा पर्नुहुन्न र तपाईँलाई चाहिँ यो लाग्छ कि यो उहाँको ब्यानरमा मात्रै अभिनय गरेर म कलाकार हुँ भनेर चिनाउनु मात्रै लागेर त्यस्तो भन्नुभएको हो कि?
र मेरो बिचमा जे पनि छ एज अ फ्रेन्ड, उहाँ एउटा निर्माता हुनुहुन्छ र म एउटा एक्ट्रेस हो, त्योभन्दा बाहेक अरू पनि कुनै हजुरले अघि उहाँले पनि भन्नुभयो कि हाम्रो एउटा यो चाहिँ क्लियर गरिदिनु पर्यो, क्लियर चाहिँ मैले आज हजुरलाई गर्दैछु। उहाँको र मेरो बिचमा त्यस्तो उहाँले आफै भन्नुभयो होइन।
तपाईँको हामी जतिवटा फिल्म हेर्छौँ प्रायःमा उस्तै उस्तै रूपमा तपाईँ देखिन्छ। यो फिल्ममा टर्निङ पोइन्ट तपाईँको केही छ भने अलिकति बताइदिनु।
बुझेँ, तर कसरी भन्नु, त्यस्तो टर्निङ पोइन्ट त छैन। म एउटा तपाईँले भन्नुभयो नि सबै फिल्ममा उस्तै क्यारेक्टर देखिन्छ भन्नुभएको, यो सत्य हो। किनकि मै हो त को देखिनु, फेरि मै चाहिँ अलग देख्यो भने के मजा हो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ आर्टिस्टको रूपमा चाहिँ फरक गरौँ जस्तो पनि लाग्छ, कहिलेकाहीँ दिँदैन पनि
तपाईँ फरक गेटअप गर्ने चाहिँ रहर लागेन?
लाग्छ। तर कहिलेकाहीँ कथाले लाग्यो भने कतै न कतै चाहिँ क्यारेक्टरमा थोरै चाहिँ अलिकति भाँचेको चाहिँ हुन्छ। त्यो छुट्याउनु चाहिँ तपाईँकै जिम्मा हो, अलिकति यसले थोरै काम गरेर चाहिँ भन्ने त्यो उत्तर आएन कि क्या।
होइन, पाएँ पाएँ।
म चाहिँ खासमा डान्स नआउने मान्छेमा पर्छु।
कुटुमा कुटु त्यत्रो राम्रो डान्स।
भयङ्कर डान्स चाहिँ मैले डान्स कसरी गरेँ भन्दाखेरि अरूले सिकाउँदाखेरि गरेँ हो, उहाँले सिकाउनुहुन्छ म गर्छु ल।
राम्रो पर्छ।
घिन मादल, घिन घिन मादल मुरलीको
ताली खै ताली।